हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवाहरू है। अनि आज चाहिँ साथीहरू म नि बिरुवाको लागि चाहिँ मलहरू रेडी गर्दैछु हो। मल चाहिँ के रेडी गर्दैछु भने हजुरहरूलाई म देखाउँछु ल। यो चाहिँ मेरो पिनाको धुलो है यो। अनि यो चाहिँ निम केक, यो चाहिँ निम केक यो। अनि यो चाहिँ मेरो अर्ग्यानिक भर्मी कम्पोस्ट भनौँ न, भर्मी कम्पोस्ट है यो चाहिँ। अनि त्यहाँदेखि मेरो यो चाहिँ हेर न कुकुरले सबै च्यातेर, यो चाहिँ मेरो हड्डीको मल है। यो यति मलहरू चाहिँ मिक्स गरेर म हजुरहरूलाई देखाउँछु ल, यो कसरी लगाउने बिरुवाहरूलाई भनेर। अब फलफुल अब यो सुरु भयो नि त, फल लाग्नुलाई फुलहरू खेल्नलाई सुरु भयो, त्यही भएर अब चाहिँ हामीले यो मलहरू बिरुवाहरूलाई दिनुपर्छ। अनि फल चाहिँ एकदम राम्रो भएर फल लाग्छ है। हेर्नुहोस् ल यहाँनिर यसरी म हजुरहरूलाई देखाउनुलाई यहाँनिर यस्तो दुःखले के हो यो सेतो यो पेपरमा देखाउँदैछु है। यो निमखली चाहिँ के को लागि भने यो चाहिँ किराहरू, जरामा किराहरू लाग्नुबाट चाहिँ बचाउँछ है। अनि यो हड्डीको मल चाहिँ क्याल्सियम हुन्छ नि, यसले चाहिँ एकदम के भन्छ बिरुवाहरूको डन्ठालाई चाहिँ एकदम दह्रो गराउँछ, मजबुत गराउँछ। अनि यो पिनाले चाहिँ एकदम हिट तातो दिन्छ पिनाले चाहिँ। अनि अब यतिखेर त फुल फुल्नको लागि त एकदम जरालाई हिट दिनपर्छ क्या, तातो दिनपर्छ। अनि फुलहरू मजाले खेल्छ है। ल यो त कस्तो दह्रो, एकछिन है यहाँनिर काट्ने ल्याउँछु, कति दह्रो रहेछ प्लास्टिक त। यो चाहिँ सबै अर्ग्यानिक मल हो। ल च्यात्यो कसरी।
म आयो पछि खाना यो।
ल हेर्नुहोस् ल, यी अब यो vermi compost, organic vermi compost, यो चाहिँ हड्डीको मल, यो निमखली, निम केक भनौँ न, निम केक। अब यो चाहिँ पिनाको धुलो है यो चाहिँ। यसलाई चाहिँ हामीले यसरी मिक्स गरिदिने, अनि त्यहाँदेखि बिरुवाको ठक्क जरादेखि अलिकति पर म हजुरहरूलाई देखाउँछु है लगाउने तरिका पनि। यसरी चाहिँ मिक्स गरेर मजाले मिक्स गरेर अनि त्यहाँदेखि अब चाहिँ यहाँ पो राख्नु पर्यो, सजिलो हजुरहरूलाई देखाउनलाई सजिलो है यसरी। अब हेर्नुहोस् ल यहाँनिर यतापट्टि आएको। अब यो मेरो स्ट्रबेरी अम्बाको बिरुवा हो। यसको चाहिँ जराको यसरी माटो थोरै चलाइदिनु पर्छ है। थोरै चलाएपछि चाहिँ यसरी ठक्क यस्तो गर्ने अनि सरर यसरी दिने मल जराको छेउमा। अनि यसलाई चाहिँ फेरि माटोले मजाले पुरिदिनुपर्छ है, किनभने यो पिना र हड्डीको मलले चाहिँ यो बाहिर भयो भनेदेखि चाहिँ त्यो कुहिएर ढुसी पलाउँछ यदि छोपेन भने चाहिँ। अनि त्यहाँदेखि फेरि बिरुवालाई चाहिँ अब मलभन्दा पनि अर्को फेरि रोग लाग्ला भन्ने डर हुन्छ। अनि यसरी नै यहाँनिर मेरो मुन्तलाको बिरुवा हो। यो त माटो एकदम कमलो छ नि त मुन्तलाको बिरुवाको। यसरी गर्ने अनि यसलाई पनि यसरी मल राखिदिने है। अनि मल राखिसकेपछि चाहिँ फेरि मजाले यसरी छोपिदिनुपर्छ।
यसलाई चाहिँ बाहिर देखाउनु चाहिँ हुँदैन। फेरि पानी लाउँदाखेरि हाम्रो पानी लाउँदा पानीले भिजेपछि चाहिँ बाहिर भयो भनेदेखि चाहिँ ढुसी पलाउँछ, अनि ढुसीबाट चाहिँ फेरि बिरुवालाई फङ्गस पलाउँछ, त्यो डर हुन्छ। त्यही भएर यसलाई चाहिँ यसरी छोपिदिनुपर्छ ल। अनि चाहिँ मेरो यहाँनिर जुनारको बिरुवाहरू छ, जुनारको बिरुवा छ। यसलाई मैले अगाडि पनि मल त गरिसकेको है, फेरि पनि हजुरहरूलाई देखाइदिन्छु है। यहाँ देखाउँदा बहिनी, यहाँ हेर्नुहोस् ल, यी हल्का जरा भेट्यो नि होइन, हामीले जरा थोरै भेटेपछि चाहिँ यसरी जराको छेउमा चाहिँ धेरै कोटाउनु नि हुँदैन फेरि, अनि यसरी लगाइदिने है मल चाहिँ। अनि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु होला। अनि फेरि पछि भिडियो चाहिँ पुरा नहेर्ने, अनि त्यहाँदेखि अनि कमेन्टमा चाहिँ नसोध्नु होला है साथीहरू। भिडियो चाहिँ मजाले स्किप नगरिकन हेर्नुहोस्, अनि सबै कुरा मैले बताइदिएको छु हो। यसरी अनि छोप्नुपर्छ ल यिनीहरूलाई सबै माटोले चाहिँ ढाकिने गरेर छोप्नुपर्छ है। मैले चाहिँ साथी तपाईँहरूलाई चाहिँ अघि अलिकति देखाउनुको लागि मात्रै मैले त्यो प्लास्टिकमा गरेको थिएँ है। अब मेरो धेरै बिरुवाहरू छ नि त, अनि त्यही भएर मैले चाहिँ यसरी ड्रममा यो बाल्टीमा बनाएको छु है। म बाल्टीबाट हजुरहरूलाई लगाएको देखाउँछु ल। ल हेर्नुहोस् है, यसरी यसको नयाँ जराहरू पनि सानो सानो सेतो सेतो निस्किरहेछ। मैले चाहिँ त्यो जराहरू नि अलिकति काटिने गरेर खने है। अब यसमा चाहिँ यसरी लाउने हो मल। अनि हजुरहरूले चाहिँ मल लाउँदाखेरि आफ्नो बिरुवा कत्रो छ त्यो अनुसारको क्वान्टिटी दिनु होला। अब ठुलो छ भनेदेखि अलिक बढी लाउनु पर्छ है, सानो छ भने अलिक थोरै नै लाउनु पर्छ। बराबरी सानो ठुलो सबैलाई बराबरी नै लाउनु पर्छ भन्ने छैन, अलिकति आफूले विचार गरेर सानोलाई सानै थोरै 2 मुठी जति लायो भने ठुलो बिरुवालाई 4 मुठी जति लगाउनु पर्छ है। जराको वरिपरितिर धेरै यो बोट छ अनि यति पर पनि होइन, ठक्क अलिकति यो जराको थोरै 2-3 इन्च पर मात्रै लगाइदिने है। धेरै पर लगायो भने फेरि मलै भेट्दैन हो जराले। अनि यसरी लगाइसकेपछि चाहिँ थप्कै छोपिदिनु पर्छ यसरी माटोले। अनि चाहिँ हजुरहरूको बिरुवा सप्रिन्छ। अब यो मेरो अलिक ठुलो बिरुवा छ नि होइन, यसलाई म अलिक धेरै मल दिन्छु है। अनि हजुरहरूलाई मल चाहिँ मैले के के हो भनेर भने नि होइन अघि पनि, फेरि पनि हजुरहरूलाई म एकचोटि फेरि दोहोऱ्याइदिन्छु है। मल चाहिँ मैले पिना, हड्डीको मल अनि निम केक र भर्मी कम्पोस्ट गरेको छु। यसरी ठक्क जराको छेउछेउ जराहरू अलिकति थोरै देखिँदैछ। अनि यो हड्डीको मलले चाहिँ क्याल्सियम दिन्छ है, यो यसको हाँगाहरू एकदम बलियो बनाउँछ हड्डीको मलले चाहिँ। अनि पिनाले एकदमै तातो जरालाई हिट दिन्छ। अनि निमको काम चाहिँ जरामा कमिलाहरू लाग्न दिँदैन, किराहरू खुम्ले किराहरू लाग्न दिँदैन निमको काम। अब भर्मी कम्पोस्ट अब मलै भइगयो, हजुरहरू सबैलाई थाहा छँदैछ, त्यही हो, दोहोऱ्याएर भन्दैछु है हजुरहरूलाई। अनि यसरी छोपिदिने मजाले।
मल लगाइसकेपछि चाहिँ यसरी छोपिदिनुपर्छ। यसरी नै हजुरहरूलाई म छोडा। यो चाहिँ मेरो मुन्तलाको बिरुवा हो। अब त्यसलाई जति दिए मल त्यति यसलाई अलिक दिन्न, किन यो बिरुवा अलिक सानो छ है। बिरुवा हेरेर मल दिनुपर्छ, कति दिने के भनेर। ल ठक्क यस्तो गरेर अब यसको पनि थोरै जरा भेटेको छ है। थोरै कोटाउँदाखेरि चाहिँ जरा भेटेपछि यसरी दिने है। ट्याक्क यही यसलाई नै कोटाउने चाहिँ होइन, योदेखि अलिकति यसको माटो रहेर यता साइडमा कोटाएर अनि मल दिनुपर्छ यसरी वरिपरि। हजुरहरूलाई थाहा भयो होला नि यो मलहरूले के के काम गर्छ भनेर मैले भनिदिइसकेँ। हजुरहरू पुरा मेरो भिडियो हेर्नु होला अनि स्किप नगर्नु होला, अनि बल्ल थाहा हुन्छ हजुरहरूलाई। मलको काम सके है। आँपहरू यसरी फुल खेल्न सुरु भइसकिसकेको छ है। काठमाडौँ चाहिँ अचम्मकै ठाउँ, गर्मीको यो मधेसतिर हुने आँप पनि मेरो यो फल्छ हो। अनि यो लिची, यो चाहिँ यसपालि फल्ला जस्तो छैन, पोहोरको साल फलेको थियो, यसपालि चाहिँ मुना मात्रै पलायो। अनि यो मेरो मुन्तला, यो एकदम गुलियो खालको फल्छ। यिनीहरू सबै मैले यसरी ड्रम काटेर एउटा स्ट्यान्ड बनाएर यसरी राखेको छु है। हेर्नुहोस् ल, गरेदेखि सबै कुरो हुँदो रहेछ हो यो काठमाडौँको ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ मेरो सुन्तला हो। सुन्तला पनि मैले सबै यो फलिसकेपछि चाहिँ यसको हाँगाहरू काटिदिएको थिएँ। अनि नयाँ नयाँ हाँगाहरू के अरे नयाँ नयाँ मुनाहरू पलाउँदै त्यो सँगसँगै फुलको यहाँनिर सानो एउटा कोपीलाई देख्नुभयो कि होइन साथीहरूले, फुलहरू पनि सुरु हुन लागेछ। त्यही भएर मैले मलहरू लगाइदिएको छु। अनि यहाँनिर मेरो यस्तो रानी बसिरहेछ, बुद्धको रानी, फुलहरू यस्तो मजाले फुलिरहेछ है। बुद्धको रानी बसेको छ। अनि यहाँनिर मेरो कागतीको पनि मैले हाँगा काटिदिएको थिएँ, यसरी फुल खेल्न सुरु भइसकेको छ यहाँ पनि। अनि यो फुल मलाई कस्तो राम्रो लाग्छ के, यसको नाम चाहिँ मलाई थाहा भएन। यो बाटोतिर उम्रिन्छ, मैले पोहोरको साल बाटोबाट लिएर आएको थिएँ है। यसपालि चाहिँ अनि बिउ राखेर मैले आफै उमारेँ। हेर्नुहोस् न, रेड र ओरेन्ज है, यो दुईवटा कलर छ, तर हेर्दा चाहिँ उस्तै उस्तै देखिरहेछ, तर रेड र ओरेन्ज हो यसको चाहिँ। यसरी मैले बारमा लगाइदिन्छु। अनि यो पनि मेरो जुनार हो, जुनार यसमा पनि फुलहरू सुरु भइसकेको छ है, यता फुलहरू सुरु भइसकेको छ है। यसरी यो चाहिँ मैले जमिन मुनिबाटै निकालेको मेरो गमला, पहिले गार्डनकै लागि मैले बनाएको। अनि यहाँ चाहिँ मेरो लिची एकदम धेरै फुलेको छ। ल हेर्नुहोस् ल साथीहरू, घामले गर्दा सायद देख्नु भएन होला, लिची एकदमै धेरै फुलेको छ। यो चाहिँ पोहोरको साल यो चाहिँ फलेको थिएन, अर्को बोट अघि देखाएको बोटमा फलेको थियो। यसपालि चाहिँ यो बोटमा फल्ने भयो, अर्को बोट चाहिँ फलेन। ठिकै छ, एक साल फल्ने एक साल नफल्ने नि हुन्छ कुनै कुनै। अनि स्ट्रबेरी हेर्नुहोस् ल, यो लिचीको मुनि मुनि चाहिँ स्ट्रबेरी राखिदिएको छु। यो पनि फल्न सुरु हुँदैछ है, फुल खेल्न फल्न। तर यहाँको चाहिँ मेरो चराले खाइदिइहाल्छ हो, खानै पाउँदैन है, चराले देखेन रहेछ यहाँनिर स्ट्रबेरी पाकिरहेछ हो। अनि यहाँ पनि छ मेरो जुनारको बिरुवा, यो पनि यस्तो मजाले फुल खेल्न सुरु भइसकेको छ, फुल खेल्न सुरु भइसकेको छ। यहाँनिर मैले मुनि चाहिँ यसरी फुल रोपिदिएको, मजाले फुलिरहेछ यो पनि। अनि यहाँ चाहिँ मेरो जापानिज हलुवाबेत, यो चाहिँ जाडोभरि मरेको जस्तै डन्ठा मात्रै हुन्छ। अनि जब यसको फुल फल सुरु हुने बेला भएपछि नयाँ टुसा पनि निस्किन्छ, सँगसँगै फुल अनि फल। यसको चाहिँ यस्तो रहेछ। मैले त नजानेर पहिले झन्डै फ्याँकिदिएको थिएँ, मरेछ बिरुवा भनेर, तर पछि यसो डाँख्ला कोटाएर हेर्दाखेरि चाहिँ हरियो भएको भएर मैले राखेको थिएँ। पछि त आफै यस्तो भयो, मलाई पनि त्यति राम्रो थाहा थिएन सुरुमा, अहिले चाहिँ थाहा भयो है।
गर्दै जाँदा सबै कुरा यसो अनुभव बटुलिँदो रहेछ। अनि यो चाहिँ मेरो अम्बकको बिरुवा हो। यो अम्बक त यति मिठो छ, यति मिठो छ है। भित्र चाहिँ रातो, बाहिर चाहिँ हरियो, यति मिठो हुन्छ। अनि खाइसकेपछि चाहिँ मैले सबै यसरी काटिदिन्छु क्या, धेरै ठुलो भयो भने पनि हावाहुरीमा डर लाग्छ। अनि त्यही भएर मैले चाहिँ मसिनो यस्तो पोथ्रे बनाइदिन्छु। यसलाई पनि यसरी अगाडि नै मैले प्लानिङ गरिकन यसरी बिरुवा लाउँछु भनेर यसरी बनाएको थिएँ। अनि यो मेरो लालुपाते हेर्नुहोस् न कति मजाले फुलिरहेछ। अनि फुलिसकेकोहरूलाई चाहिँ मैले यसरी काटिदिएको छु। यो मेरो मुन्तलाको बिरुवा, यसमा पनि नयाँ नयाँ पाउलोहरू आउँदैछ। यसको चाहिँ अलिकति ढिलो हुन्छ है, अरू अरू फलहरूभन्दा यो मुन्तला चाहिँ अलिक ढिलो फुल्छ, असार साउनसम्म फुल्छ। यो चाहिँ मेरो स्ट्रबेरी अम्बा, मैले यसलाई पनि काटिदिएको थिएँ है। यसको पनि फुल सुरु हुन थालेछ, यहाँनिर चाहिँ फुल सुरु हुन थालेको छ। ए थुप्रो रहेछ है। अब यो मलजल गरिदिएपछि मजाले हुन्छ। अनि यो चाहिँ मेरो केजी अम्बा, यो एकदम ठुलो ठुलो फल छ है साथीहरू, एकदम रसिलो मिठो छ। झन्डै 3टा दानाले 1 केजी पुग्छ यो चाहिँ। अनि यहाँ मेरो बगनबेली भयो है। बगनबेलीको बिरुवाहरू चाहिँ मैले अनलाइनबाट मगाएको बगनबेलीको बिरुवाहरू सार्नलाई म अर्को भिडियोमा सार्छु। अनि कसरी सार्छु हजुरहरूलाई म पुरा देखाउँछु हो, मलहरू कसरी लगाउने बगनबेलीको लागि भनेर पुरा म गरेर देखाउँछु हो। हजुरहरू चाहिँ मेरो अर्को नेक्स्ट भिडियो पनि हेर्न नछुटाउनु होला। अनि यो पनि यस्तो मजाले फुलिरहेछ यो निलो फुल। निलो फुल पनि राख्नु अरे, विष्णु भगवान्ले एकदम मन पराउँछ अरे। निलो फुल चाहिँ विष्णु भगवान्को एकदमै मनपर्ने फुल अरे भनेर मैले यो पनि निलो कलरको फुल मैले पनि मेरो गार्डनमा राखेको छु। अनि यो चाहिँ मेरो एजेलियाहरू हेर्नुहोस् न, यस्तो मजाले फुलिरहेछ। यहाँ भर्खर बहिनीले पानी लगायो है, एकदम धेरै पानी लगाएछ बिचरा, उसलाई थाहा नभएर है। तर साथीहरू हजुरहरूले चाहिँ अलिक कम पानी लाउनु होला है। मेरो बहिनीले चाहिँ नजानेर एकदम धेरै पानी लगाइदियो। ठिकै छ, अब गर्दै जाँदा सिक्ने हो बिचरा, उनीहरूले नगरेको मान्छेहरूलाई थाहा हुँदैन नि त। हेर्नुहोस् न यस्तो मिठो कलर, यो ओरेन्ज, यो येल्लो, यो हेर्नुहोस् न यति मिठो कलर छ। के भन्ने, फुलहरू देखेपछि त एकदमै मनै कस्तो भएर आउँछ। अनि यो चाहिँ मेरो भ्यागुते फुल फुल्नलाई यहाँनिर कोपिला बसिसकेको छ सबैमा। यो कस्तो कस्तो कलरको फुल छ हजुरहरूलाई फुलिसकेपछि म फेरि देखाउँछु है त। हजुरहरूलाई चाहिँ आजको भिडियो यति नै।